हे कति होला पापी मनले मूल बाटोमा धाउने, कति होला पापी मनले मूल बाटोमा धाउने।
सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि।
सारङ्गी संसार।
नमस्कार, हामी फेरि पनि यहाँहरूसँग सारङ्गीको साथमा हाम्रो अत्यन्तै लोकप्रिय कलाकारहरू हुनुहुन्छ, आवाजका धनी कलाकारहरू हुनुहुन्छ। यति बेला मेरो साथमा शीतल गुरुङजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। हामी यति बेला सारङ्गी संसारमा छौँ, हजुरलाई यो कुरा पनि जानकारी होस्, हाम्रो सारङ्गी संसार कतिको हेर्नुहुन्छ हेर्नुहुन्न है, त्यो चाहिँ मलाई थाहा भएन।
Thank you दाइ। एकदम हजुर हजुर
र आज हजुर हामी यसरी स्टुडियोमा भेट भएको मौकालाई लिएर मैले हजुरको एउटा छोटो प्रस्तुति राख्न मन लाग्यो र हामी आज हजुरको एक दुईवटा गीतहरू सुन्नेछौँ र आगामी दिनमा पक्कै पनि हामी अर्को बसाइमा हाम्रो सारङ्गी संसारकै स्टुडियोमा हामीले यहाँहरूलाई निमन्त्रणा गर्नेछौँ।
हुन्छ।
पक्कै पनि यहाँहरू झर्को नमानिकन आउनुहुनेछ, पक्कै पनि सारङ्गीको साथमा गाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। यति बेला भने शीतलजीको आवाज यहाँहरूको निम्ति।
जान्छु आमा देऊ मलाई आशीर्वाद, देऊ मलाई आशीर्वाद। चिठी पत्र मेरी आमा पठाउँछु पुग्न साथ, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि। देऊ मलाई आशीर्वाद, देऊ मलाई आशीर्वाद। चिठी पत्र मेरी आमा पठाउँछु पुग्न साथ, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि।
है ल लाग्यो ल।
भई भर्ती इन्डिया आर्मीमा, इन्डिया आर्मीमा, बस्नै गाह्रो मेरी आमा भारतको गर्मीमा, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एकलै छोडेर परदेशी हुनु पर्यो नि। इन्डिया आर्मीमा, इन्डिया आर्मीमा बस्नै गाह्रो मेरी आमा भारतको गर्मीमा, सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एकलै छोडेर परदेशी हुनु पर्यो नि। जन्म दिने मेरी आमा एकलै छोडेर परदेशी हुनु पर्यो नि। जन्म दिने मेरी आमा एकलै छोडेर परदेशी हुनु पर्यो नि। धन्यवाद।
हे कति होला पापी मनले मूल बाटोमा धाउने, कति होला पापी मनले मूल बाटोमा धाउने, बाटो छेउमा फुल फुलेछ टिपु टिपु लाउने, बटुवाले मन जितेमा भाहोला टोलाउने, घरको थरको थेगन हुन्न खै कसलाई बोलाउने, बैस उमेर ढल्की आउँदा हुन्छ के खाऊ के लाऊ, एकै रातको माया लाउन हेर्लान् सबले दाउ। परदेशीको आया जाउनुहुन्छ नि शैली भाले बाल्दा बिरानो हुन्छ नि शैली आँधी खोले माया पैसो नदेऊ शैली छोडी जानेलाई, माया जाउनुहुन्छ रे शैली भाले बाँच्दा बिरानो हुन्छ रे शैली आँधी खोले दाइ, माया पैसो नदेऊ शैली छोडी जानेलाई, माया पैसो नदेऊ शैली छोडी जानेलाई।
धन्यवाद छ हाम्रो शीतल गुरुङजीलाई। यसै गरी तपाईँको सन्देव चेपाङजी, अत्यन्तै सुमधुर आवाज छ। मैले यहाँहरूबाट निकै आशा गरेको छु आगामी दिनहरूमा यहाँको आवाज सारा संसारले सुनोस्, सारा संसारले सुन्नेछ। मलाई त मन परेर मैले यहाँहरूलाई हाम्रो सारङ्गी संसारमा टपक्क टिपेर चाहिँ लिएको छु। आगामी दिनहरूमा अझै हाम्रो आफ्नै स्टुडियोबाटै यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ। पक्कै पनि हाम्रो शीतलजीले हामीलाई साथ दिनुहुनेछ आगामी दिनमा। यसै गरी सन्देव होइन, सन्देव चेपाङजीले पनि हामीलाई साथ दिनुहुनेछ। उहाँले अत्यन्तै मिठो झलकमानका गीतहरू गाउन सक्नुहुन्छ। हामीले अर्को एपिसोडमा, अर्को बसाइमा हामीले झलकमानका गीतहरू सुन्नेछौँ। यसै गरी हाम्रो शीतलजीले पुराना मौलिक भाकाहरूलाई जस्ताको तस्तै न्याय गरेर गाउन सक्नुहुन्छ। हामी हाम्रो सारङ्गी संसारको एउटा लक्ष्य उद्देश्य जे थियो हामी करिब त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। आज हाम्रो पुराना गीतहरूलाई मौलिक आवाजसँग एउटा नयाँ पुस्तासँग पुरानो गीत, नयाँ पुस्ताले पुरानो गीत कसरी गाएका छन्, कसरी गाउँछन्, त्यो कुरा हामी सारङ्गी संसार मार्फत सारङ्गी को साथमा हामी प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी सँगै यस्तै मिठा मिठा मौलिक सिर्जनात्मक कार्यक्रमहरूसँग जोडिनका लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यदि मन परेको खण्डमा हामीलाई लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।